आधा लिटर दुध ल्याएको थिएँ, पिठो मजामा सिद्धियो। लड्डु खाने भने के अरे अलिकति गिलो भएछ, त्यही भएर डल्ला बनाउनु अलिक गाह्रो गाह्रो भयो। अब हामी त आज रवि लामिछानेलाई भेट्न गएको, भण्डारा पुग्यौँ हामी। भण्डारा पुगेर अनि फर्केपछि खुरखुरीतिर भेट्यौँ, यसो भेटघाट भयो। धेरै बेर गफ गर्न त पाइएन, यसो एक दुई वचन जय घन्टी भन्यौँ, यसो फुल दियौँ, आयौँ। गीता नगर जानलाई हतार भएछ, त्यहाँबाट फर्केर दुधको बाक्लो चिया खाम्ला भनेर आधा लिटर दुध किनेर लिएर आएको। छोराले लड्डु बनाएर खाऊँ मम्मी, लड्डु बनाएर खाऊँ भन्न थाल्यो, त्यही भएर लड्डु बनाउनु भनेर डल्ला चाहिँ पार्दैछु। अब पाक्दाखेरि रातो हुन्छ कि कालो हुन्छ त्यो थाहा भएन है मलाई। फेरि कस्तो होला त बाबु, रातो होला कि कालो होला? जतोसुकै होस् होइन, लड्डु भने लड्डु हो नि है। सुजीको बनाउनु पर्ने के, अब कान्छो छोरा काठमाडौँबाट फर्किसकेपछि चाहिँ सुजीको लड्डु बनाउनु पर्ला। बनाउँदै गरौँ के बनाउँदै गरौँ, अह